घरमा काम गर्छु, बाख्रा भेडा चराउने, पाल्ने, तिनीहरू बेच्दाखेरि पैसा हुन्छ नि।
पहिलाको जस्तो त अब खासै अब त्यस्तो अवस्थामा पहिलाको स्थितिमा त हामीले ल्याउन सकिन्न, औषधि खुवाउने कन्ट्रोल गरेर राख्ने मात्रै हो हामीले पनि।
के गर्नु, घरमा खिलाउने, सामानहरू ल्याउने, घरमा अलिअलि पैसा राख्ने, अब पढाउनु पर्यो छोराछोरीलाई।
ए हजुर छोराछोरी हुनुहुन्छ?
छोराछोरी एकान्त छन्, छोराछोरी दुईवटा वाहन, अझै दुईवटा त जन्माउनु पर्यो।
होस त अब त्यस्तै नै हो, अब व्यवहार पनि त्यस्तै नै हो, जे पाए त्यही खाने हिँड्ने, दगुरेको दगुरै। एक दिन त भागेर 2-3 दिनसम्म हराउनु, 2 दिनसम्म हराउनु भयो, 2 दिनमा भेटाएर लिएर आएको। दिउँसै मलाई लाग्यो छ कालो रात, यही समाजले बनाउँदा जात्रा भात, जातीय विभेदले छाती चर्किन्छ।
यो माथि राखिदिनु।
बिर्सेँ, फेरि सुरुबाट गाउँछु है। जातीय विभेदले छाती चर्किन्छ त्यस बिर्सेँ।
समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ?
दिउँसै मलाई लाग्यो छ कालो रात, यही समाजले बनाउँदा जात्रा भात, जातीय विभेदले छाती चर्किन्छ। समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ। समानता मात्रै भन्छौ नेता हो। नमस्ते।
प्रकाश दाई नमस्कार,
नमस्कार,
के छ खबर?
एकदम ठिक छ। हजुरको के छ?
ठिक छ मेरो नि,
अनि के गर्दै हुनुहुन्छ?
बसी बसाइ हो,
हो, काम के गर्दै हुनुहुन्छ?
काम बस्ने घुम्ने।
बस्ने घुम्नेले खाना पुग्छ?
हजुर के गर्ने त अरू भन्नु त?
अरू काम त हुन्छ नि,
काम गर्ने।
काम के गर्नुहुन्छ सोधेको नि।
तपाईँ के काम गर्नुहुन्छ?
म घरमा काम गर्छु, बाख्रा भेडा चराउने, पाल्ने, तिनीहरू बेच्दाखेरि पैसा हुन्छ नि।
बाख्रा भेडा पनि पाल्नुहुन्छ?
पाल्नुभयो, पैसा आइहाल्छ नि।
त्यो बेच्दा पैसा आउँछ? कति कमाउनु भयो अहिलेसम्म?
अहिलेसम्म 2000 3000
एउटा बराबर 1000 2000 3000 कमाउनुहुन्छ?
एउटा बराबर, 5000को पनि हुन्छ, 10,000को पनि हुन्छ एउटा। अब कमाइन्छ।
त्यो कमाए पैसा के गर्नुभयो त नि?
के गर्नु, घरमा खिलाउने, सामानहरू ल्याउने, घरमा अलिअलि पैसा राख्ने, अब पढाउनु पर्यो छोराछोरीलाई।
ए हजुर छोराछोरी हुनुहुन्छ?
छोराछोरी एकान्त छन्, छोराछोरी दुईवटा वाहन, अझै दुईवटा त जन्माउनु पर्यो, दुईवटाले मात्रै भएन। अब त्यसपछि अब हेर्ने हो, त्यसपछि पुग्छन् चाँडो भएपछि।
चाडा भएपछि को को बस्नुहुन्छ अहिले तपाईँ रुममा?
अहिले छोराछोरी बाबुआमा
बाबामा? तपाईँको बुढी हुनुहुन्छ हुन्न श्रीमती?
बुढी छ, घरै छ।
खोइ घरै छ? उहाँ को हो त?
यो साली हो,
साली हो?
साली हो,
कुन साली हो?
कुन साली हो थाहा भएन, साली मात्रै भन्ने हो। यसको दिदीले होइन केही नै
दिदी ल्याएन त्यति साली भनेको।
साली भन्ने।
दिदी अब हामीले सुन्यौँ प्रकाश कुराहरू, विगत लामो समयदेखि मानसिक रोगी हुनुहुन्थ्यो, अलिकति सुधार आएको पनि देख्यौँ हामीले। खास गरी
कुरा त अब सुधार भए जस्तै राम्रै कुरा गर्नुहुन्छ, राम्रै मान्छेले जस्तो अलि मान्छे चाहिँ अलि चिन्न सक्नु भएको छैन, त्यही नै हो।
पहिलाभन्दा बोली चाहिँ
हजुर, बोली चाहिँ अलि राम्रै बोल्नुहुन्छ, पहिलाको भन्दा त धेरै राम्रो नै हो यतिको बोली त।
अलिक सुधार भइरहेको छ अहिले।
हजुर, केही सुधार छ।
यसै त्यो साङ्ला बाँध्नु पर्छ पर्दैन अहिले?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
बाँधेरै हुन्छ नि त, दिउँसोमा चाहिँ खुल्ला छोडिदिन्छु, बाँध्दिनँ। अब दिउँसोमा मै हुन्छु। अब नबाँध्न पनि अब पुरा होस छैन, राम्रोसँग छैन होस पनि अझै, त्यही भएर नै अब भेटाएको जे पनि खाइदिनुहुन्छ फेरि, त्यही भएर बाँधेरै जान्छु। अब म नभएपछि जे पनि खान पाउनु भयो भित्र भएको चिजहरू।
औषधिहरू हुन्छ, तिनी औषधि खाइदिए पनि भयो। अब आफूलाई क्षति हुने काम भित्र गर्दै पनि भयो, चक्कुहरू चलाइदिने, लाइटहरू चलाउने गरे आफूलाई क्षति भयो। रेखदेखको लागि कोही छैन, त्यही भएर बाँधेरै जान्छु।
ए तपाईँ पहिला जस्तै काम गर्नुहुन्छ अहिले पनि है?
हजुर, गरिरहेको छु काम।
गीत गाउनुहुन्छ दोहोरी साँझमा, बेलुका चाहिँ प्रकाशलाई चाहिँ खाना खुवाएर अनि साङ्लाले बाँधेर अनि तपाईँ जानुहुन्छ बेडमा सुताएर।
हजुर।
भोलिपल्ट बिहान दोहोरीबाट आउँदा प्रकाश के गरिरहेको हुन्छ?
पहिला त औषधिको डोज अलिक कम हुन्थ्यो, कम भएको रहेछ, त्यही भएर रातैभरि सुत्नुहुन्थेन। मलाई पनि आएपछि सुत्नै नदिने त्यस्तो गर्नुहुन्थ्यो। अहिले चाहिँ औषधिको डोज बढाइदिएछु, सुत्नुहुन्छ आउँदाखेरि। आएपछि चाहिँ कतिखेर काहीँ नसुतेरै हो जागरमा बस्ने, कतिखेर सुत्ने त्यस्तै गर्नुहुन्छ।
पहिलाभन्दा अलिक बोलीचाली राम्रो र अलि अलिकति मान्छे नचिन्ने हो कि जस्तो के हो, जस्तो के भयो?
बोली चाहिँ राम्रो छ, तर मान्छे चाहिँ चिन्न सक्नु भएन अझै। अब सँगै बसेका नि यतिका अब स्याहार सुसार गरेकै यतिका अब एक वर्ष हुन लागिसक्यो सँगै बसेर स्याहार गरिरहेको। अहिलेसम्म म आफैलाई चिन्नुहुन्न, कहिले दिदी कहिले भाउजू बहिनी माइजू त्यस्तै हो मलाई भन्ने। मान्छे चाहिँ खासै चिन्न सक्नु भएन अझै।
रुममा आएको बेला झगडा गर्नुहुन्छ कि हुँदैन?
झगडा चाहिँ खासै गर्नु भएन, कहिलेकाहीँ त रिसाउनुहुन्छ, रिसाउनु त पिट्न पनि आउनुहुन्छ, अनि सम्झाउनु पनि मान्नुहुन्छ पनि। त्यस्तै रिसाउनु चाहिँ कतिखेर काहीँ रिसाउनुहुन्छ।
कस्तो लाग्छ आफ्नो कर्म, यो भाग भोग यो लेखेर आएको, मतलब देखेको पाइन्न भोग्नुपर्छ भन्दा यो कस्तो तपाईँमाथि यस्तै वज्रपात आइरहेको हो कि जस्तो के लाग्छ मनमा?
अब त्यही त होला, अब लेखेको त्यही लेखेकै त्यही भएर नि अब यति भोग्न परेको होला। अब भाग्यमा यस्तै थियो होला मेरो। अब भाग्यमा राम्रो भइदिएको भए त राम्रै हुन्थ्यो होला। भाग्यमा जे छ त्यही भोग्न त पर्दो रहेछ, त्यही नै हो।
आफ्नो श्रीमानले त नचिन्दाखेरि सालीभन्दा भाउजूभन्दा कतिको मनमा कतिको चोट, कतिको मनमा के आउँछ हजुरलाई यस्तो?
एकदम चोट त पर्छ, अब नराम्रो पनि एकदमै लाग्छ। अब पहिला कस्तो मान्छे कस्तो हुनुभयो, एकदम दुःख लाग्छ। अब पहिलाको अवस्थामा ल्याउन सक्छु कि नै अब त्यो पनि थाहा छैन। अब खै अब यसरी नचिनेरै नै जिन्दगी जाने हो कि भन्ने नि हुन्छ कहिलेकाहीँ त, दुःख लाग्छ।
पहिलाभन्दा अलिकति सुधार आइसकेपछि अब चाहिँ सुध्रिनुहुन्छ मेरो श्रीमान, अब चाहिँ ठिकमा आउनुहुन्छ भन्ने कतिको सोच विचार छ तपाईँको?
विचार त अब धेरै नै छ, अब ठिक पार्छु नै भनेर यति सङ्घर्ष गरेको छु मैले, अब आफू नै साथमै राखेर, नत्र त उपायहरू धेरै थिए, अन्त पनि राखेर गर्न सक्थेँ होला। आफूसँग भए राम्रोसँग स्याहार सुसार हुन्थ्यो, हुन्छ, अनि टाइममा औषधि खानाहरू हुन्छ। त्यही भएर पनि आफूले गरे जस्तो अरूले नगर्न पनि पाए, त्यही भएर पनि मैले साथमा राखेर गरेको। अब खै हेरौँ अब कतिको के हुन्छ, सङ्घर्ष त गरिरहेको छु, गरेर गरे जस्तो हुन्छ कि हुँदैन हेरौँ अब।
कहाँ उठेको, कहाँ जान लाग्यो,
कोही पनि बाहिर हात धुन
के भएको छ हात?
काटेको छु,
कहाँ काटेको है? त्यो काटेको त होइन नि।
काटेको हो।
जस्तै हामीले पछि समय तपाईँ आफ्नो परिवार घरमा पनि गएको देख्यौँ, खास माइत जानुभएको थियो कि आफ्नो घरमा जानुभएको थियो?
माइतीमा गएको, म त घरमा त गएको छैन अझै। माइतीमा बाबु नानीहरू धेरै आत्तिए, त्यही भएर खालि मम्मी मम्मी भन्दै हिँड्दै गर्ने रे बाबुले। अनि नानीले पनि कहिले आउनुहुन्छ मम्मी भन्दै सोध्दै गरिरहेको थिएँ। अनि भेटेर आउँछु भनेर 8-10 दिनको लागि गएको थिएँ। 8-10 दिन जति बसेर फर्केर आएँ।
प्रकाशलाई पनि सँगै लानुभयो।
हजुर, सँगै लिएर।
कस्तो भयो माइतमा बाबाआमाहरूले प्रकाशलाई गरेको व्यवहारहरू? कि नराम्रो के सोच्नुभयो कि बा आमाहरूले तपाईँलाई सुझाव किन यस्तो भयो छोरी, कोही बेला हामीले सम्झाएको तैँले मानिनस् भनेर त के भन्नुभयो कि?
भन्न त भन्नुहुन्छ, अब मेरै चिन्ता गर्नुहुन्छ गर्न त बढी। अब भन्नुहुन्छ अहिले काहीँ त अब धेरै दुःख भयो तँलाई, कुनै सुधार केन्द्रमा राखिदे अथवा फुकेर हिँड्न सक्छिस्, तेरो ज्यान पनि अब सुरक्षित रहन्छ। कहिलेकाहीँ त पिट्न आउने त्यस्तो व्यवहार पनि देखाउनुहुन्छ क्या, त्यही भएर डराउनुहुन्छ बाबाहरू, बाबा आमा। कहिलेकाहीँ अब आफू मस्त निदाएको बेलामा आएर घाँटी च्याप्दिए पनि भयो, अब यो होस नभएको मान्छेले जे पनि गर्न पाए, त्यही भएर डराउनुहुन्छ। आफ्नो ज्यानको लागि भए पनि सोच, अब सुधार केन्द्रतिर राखिदिनु भए पनि राख्दे, तँ फुकेर हिँड्न सक्छिस् भनेर त्यस्तो सुझाव त दिनुहुन्छ दिन त। त्यहाँदेखि आफूसँग भएर अलि सुधार ल्याउन सक्छु कि राखेर भन्ने हुन्छ कि मलाई फेरि, त्यही भएर पनि राख्न सकेको छैन।
हेरौँ अब पछि पछि कस्तो हुन्छ।
बाबाआमाहरूले भन्नुहुन्न अब नाति नातिना छँदैछन्, अब टेन्सन नलिए यस्तो नाति नातिना भएपछि भोलि तँलाई पाल्ने नाति नातिनाले पालिहाल्छन् भन्ने कुराहरू उहाँहरूले सम्झाउनुहुन्छ न तपाईँलाई?
भन्नुहुन्छ भन्न त, अब पाल्न त पाल्लान् पछि, अब पहिला त उनीहरूको भविष्यको लागि केही सोचिदिन पर्ने हो। अब हेरौँ पछि पछि।
कति वर्षको भयो नानी बाबु अहिले?
नानी ठुलो नानी अब यही असारमा 6 मा लाग्ने हो, बाबु चाहिँ अहिले चैतमा 3 पुरा पुगेर 4 मा लाग्यो।
जस्तो घर जाँदाखेरि तपाईँलाई नानीले बढी मम्मी भन्यो कि बाबुले चाहिँ बढी मम्मी भनेर कसको चाहिँ बढी
दुवैले भन्छन् धेरैले धेरै, दुवैजनाले धेरै माया गर्छन्। टाढा भएर पनि होला, जतिखेर पनि मम्मी भन्ने बोलाउने, अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, बाबा खोइ भन्ने सोध्ने गर्छन्।
फोनमा कुरा भइरहन्छ?
हजुर गरिरहन्छ,
यस्तो प्रकाश पनि मम्मी बाबासँग कुरा गर्नुहुन्छ हुन्न?
गर्नुहुन्छ कहिलेकाहीँ के छ सन्चै आराम हुनुहुन्छ यस्तो, अहिले त अचल अलि राम्रो बोल्नुहुन्छ, सोध्नुहुन्छ हालखबर पनि कस्तो छ के छ। चिन्न चाहिँ खासै सक्नुहुन्न तर
तर उहाँले नानी बाबुलाई डोर्याएर लगेको नि हामीले भिडियो देखेका थियौँ गाउँमा गएर।
हजुर। डराउन खासै नानीहरू डराएर पिटेको पिटै गर्नुहुन्थ्यो, अनि डराएर खासै मानेको थिएन नानी बाबुहरू पनि, जबरजस्ती भिडियोको लागि मात्रै गरिदिएको।
भयो
किन के भयो?
चलाएको चलाइ
अनि कहाँ जान लागेको त नि?
कोही पनि जान्न, चलाएको चलाइ गर्दा
को मान्छे चिनेको छ?
आफ्नै बुढी हो, अनि चलेको चली चले चली गर्दा
बुढी हो? अनि आफ्नो बुढीसँग चल्नु हुँदैन?
अनि सोध्नु पर्छ। यो चल्ने पनि राति चले चले हुन्छ नि, शङ्का लिँदै अनि मुख पूजा गर्दै शरीरहरू सबै उठाल्दै के फाइदा त नि।
त्यस्तो दिदी प्रकाशको घरबाट फोन सोन आउने के छ कि छैन अहिले? बाबाआमाहरूले के भन्नुहुन्छ फोन गर्नु
बाबा त हुनुहुन्न, आमाले चाहिँ गर्नुहुन्छ कहिलेकाहीँ।
अहिले गर्नुभएको छ? पछि समय अहिले मिडियामा आइसकेपछि चाहिँ उहाँले फोन गरेर के भन्नुहुन्छ, किन आइस यताउति केही तपाईँहरूलाई त्यस्तो के प्रतिक्रिया?
त्यस्तो त केही पनि भन्नुहुन्न, त्यही सन्चो बिसन्चो सोध्ने, बाबुसँग छोरासँग कुरा गर्ने अनि राख्ने गर्नुहुन्छ।
प्रकाश आमासँग राम्रो बोल्नुहुन्छ
कहिले राम्रै नै हो, कहिले त्यस्तै त्यस्तै एकातिर एकातिर बोलिदिनुहुन्छ त्यस्तै।
यताउति? मतलब यता आमाले घरमा आएर छोरा तपाईँलाई फोन गरेर छोरो लिएर आइज, यहीँ बस, उता यहीँ बस, अब काठमाडौँ जानु पर्दैन, अब घरमै आएर बस्ने, यता खेतीपाती बस्ने, यहीँ हामी यहीँ हेर्छौँ भन्ने कुराहरू यस्तो केही आउँछ आउँदैन त्यस्तो?
त्यस्तो त छैन। एकचोटि माइली दाइले मेरो घरमा आएर बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब खासै बस्ने जस्तो वातावरण नै छैन, अब एकदम विकट जस्तो छ के, त्यही केही गरेर बस्छु भन्ने जस्तो पनि छैन त्यो ठाउँ, त्यही भएर जान मन लागेन। अब मेलापात गरेर पनि कति नै हुन्छ र, त्यस्तै हो गाउँघरमा, त्यही भएर पनि नजाने हो।
अब अहिले यतिखेर तपाईँ लाइभ दोहोरी पनि गाउनुहुन्छ, कमाइ त अहिले राम्रै भएको होला पहिला भन्दाखेरि त। जस्तो
हजुर पहिलाभन्दा
फोन आइरहन्छ होला लाइभ दोहोरी गाउनको लागि आउनु भनेर, प्रकाशलाई लिएर आउनु भन्छन् कि सिङ्गल आउनु, एक्लै आउनु भन्छ?
आउँछ। कहिले त सिङ्गल आउनु नै भन्नुहुन्छ भन्न त, अब छोडेर जान पनि अब कहाँ छोडेर जानु, दिउँसो पनि बाँधेर जाने, राति पनि बाँधेर जाने, त्यस्तो गर्ने भएन। त्यही भएर जहाँ जाँदा पनि सँगै लिएर जान्छु।
अब भविष्यमा छोराछोरीलाई काठमाडौँ ल्याएर पढाउने विचार छ कि गाउँमै माइतमा राखेर बाबाआमासँग उतै बसेर उतै पढाउने मन के छ तपाईँको विचार?
विचार त इच्छा त यतै लिएर पढाउने इच्छा धेरै हो केटाकेटीको। अब अहिलेको जमानामा पढाइ जस्तो ठुलो अरू केही छैन, अरू केही दिन नसके पनि राम्रोसँग पढाइदिन पाए आफ्नो लागि आफै गर्न सक्थेँ कि भन्ने सोच चाहिँ हो मेरो। अब खासै अहिले चाहिँ त्यस्तो वातावरण भएको छैन तिनीहरूलाई लिएर राख्ने। अब उहाँ पनि होसमा हुनुहुन्न, अब उहाँलाई चाहिँ हेर्दै ठिक्क हुन्छ। नानी बाबु पनि साना छन्, आफै खाना बनाएर खान सक्ने अवस्थाका पनि छैनन्। त्यही भएर 1-2 वर्ष विचार गर्छु उतै गाउँतिरै गरेर, त्यसपछि हेरौँ उहाँलाई कस्तो हुन्छ, त्यही अनुसार अगाडि बढ्नु।
नानी बाबुलाई थाहा चाहिँ छैन मेरो बाबा यस्तो हुनुहुन्छ भनेर केही सानै उमेरमा थाहा पाउनुहुन्छ?
खासै खै अब नानीलाई अहिले थाहा छ कि कुन्नि, अब त्यो नि खासै त्यो पनि सानै 5 वर्षको कति ठुलो हुन्छ र खासै बुझ्ने त हुन्न, बच्चाहरू छैनन्, बच्चाहरू बुझ्ने टाइपको सानो सानै छन्, खासै थाहा छैन होला उनीहरूलाई यस्तो छ भन्ने त।
प्रकाश, अनि खोइ त नानी बाबु, खोइ त छोराछोरी?
हजुर नानी बाबु घरै छन्,
घर भनेको कहाँ, ससुराली?
होइन, घरमा।
घरमा?
हजुर।
ससुराल जानुभयो कि भयो नि तपाईँ?
ससुराली गइरहेको छु, अहिले गएको छैन।
गइरहनु कहिले जानुभएको थियो?
पोहोर बिहा गर्ने वर्ष जान्थेँ, अहिले गएको छैन। केटाकेटी हुन थाले, इन्डियामा थिएँ, फेरि घर आएपछि केटाकेटीसित के जानु भनेर गएको छैन।
अनि तपाईँको त बिहे नै भएको छैन भने होइन, बुढी छैन भनेको होइन?
बिहा गरेको 1-1.5 वर्ष हुन थाल्यो।
खोइ कहाँ बुढी?
बुढी घरै छ।
बुढी घरमै छ।
हजुर।
अनि बुढी लिएर किन नआउनु भएको त?
बुढी लिएर काम गर्नु पऱ्यो, केटाकेटी साना छन्, उभिएर हिँड्न सक्दैनन्, त्यता बुढी बुढी छोडेर कता हिँडिरहन्छ र।
भनेको बुढीलाई सुख कटाउनु भएको घरमा राखेर।
सुख कटाउनु पऱ्यो नि, अब खाना त दिनु पऱ्यो, उसैको आफू खाने त हो, दुध खाने त हो नि, अरू त के खान्छन् र। मम्मीको दुध खाने, त्यसपछि उसको गाईहरूको दुध खाने, अलिअलि खान्छन्। अर्को बाख्रा, उसको बाख्राको दुध कि भैँसीको दिए पनि भयो।
गाई भैँसी सबै पाल्नु भएको छ।
पाले गाई भैँसी छन्, अब कुखुराहरू डेम्बरहरू छन्, त्यसको मासुहरू खान्छन्।
तपाईँ यहाँसम्म कसरी आउनुभयो?
हिँड्दै आएको त उसमा पनि आएको, गाडीमा पनि।
गाडीमा पनि आएको,
हजुर।
हिँड्दै पनि आउनुभयो? यो कुन ठाउँ थाहा छ?
हिँड्दै पनि आएको। यो के अरे खोला होइन, यो के खोला अरे, के खोला त होइन, के भन्छ अनन्त नगर।
खोला अनामनगर भन्नु न।
तपाईँको श्रीमती हो नि
श्रीमती होइन, होइन।
होइन? ल कसको त नि?
यो अब कसको हुने थाहा छैन, कसको हुने त मलाई के थाहा,
कसको कसको?
यो हुने कसको थाहा छैन।
खास कहिलेदेखिबाट यस्तो भएको दिदी यो?
अब एक वर्ष हुनलाई 24 चैतको 24 गते पुरा एक वर्ष हुन्छ। चैतको 24 गते हो यस्तो भएको, होस गुमाएको एक वर्ष हुन त।
डक्टरले के भनेको छ? अब पहिला जस्तो त्यसमा ल्याउन सकिन्छ कि सकिँदैन? अलिक कम त कम हुँदै गएको रहेछ पहिलाको भन्दा। अब के छ, पुरै पहिलाको जस्तै हुन्छ कि हुँदैन, के भन्यो डक्टरले?
पहिलाको जस्तो त अब खासै अब त्यस्तो अवस्थामा पहिलाको स्थितिमा त हामीले ल्याउन सकिन्न, औषधि खुवाउने कन्ट्रोल गरेर राख्ने मात्रै हो हामीले पनि भन्दै हुनुहुन्थ्यो के अरे। अब वीर हस्पिटलमा त निको हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भयो। यता पनि त्यही नै भन्नुहुन्छ खासै, अब औषधि खुवाउने कन्ट्रोल गर्ने राख्ने, पहिलाको स्थितिमा ल्याउन सकिन्न भन्नुहुन्छ।
जस्तो हामीले पहिला केएमसी हस्पिटलमा ल्याएका छौँ भने डाक्टर सुनिल शर्मालाई भेटाएको पनि थियौँ, उहाँले विश्व पार्छु पनि भन्नुभएको थियो। तपाईँहरू त्यहाँ पनि हप्ताको एक फेर आउनु पनि भन्नुभएको, तपाईँहरू अहिले त्यहाँ जानुहुन्छ कि हुँदैन? त्यहाँको औषधले प्रकाशलाई भेटेको छ कि छैन, के छ अहिले?
त्यही नै गरिरहेको छु अहिले।
अन्त चेकअप गर्नुहुन्छ हुन्न अहिले?
छैन अहिले त्यहाँ त्यही नै लगेर गएको, औषधि पनि त्यहीको नै खुवाइरह। खै त्यही त्यहाँको औषधिले चाहिँ त्यस्तो सुधार भन्दा पनि त्यही बोलीमा अलिकति सुधार छ। होस त अब त्यस्तै नै हो, व्यवहार पनि त्यस्तै नै हो, जे पाए त्यही खाने हिँड्ने, दगुरेको दगुरै। एक दिन त भागेर 2-3 दिनसम्म हराउनु, 2 दिनसम्म हराउनु भयो, 2 दिनमा भेटाएर लिएर आएको। त्यस्तो गर्नुहुन्छ, व्यवहार त्यस्तै छ, होस छैन अझै, त्यही बोलीमा अलिकति सुधार हो त्यति हो।
डक्टरले के भन्नुहुन्छ, विश्व हुन्छ ठिकमा ल्याउँछु भन्नुहुन्छ कि अब औषधले मात्र धान्छ कि भयो?
त्यही औषधि खुवाउने कन्ट्रोल गर्ने राख्ने मात्रै भन्नुभयो डक्टरले नि। अब पहिलाको स्थितिमा ल्याउन सकिन्न भनेपछि त अब ठिक हुन सक्दैन भन्नु जस्तै त होला नि, अब त्यही नै होला सायद। खै हेरौँ।
काठमाडौँबाटै भागेको कि यता गाउँमा हुँदाखेरि?
नि काठमाडौँबाट गाउँबाट।
दुई दिन हराउनु भयो। कहाँ बस्नु भएको रहेछ के थाहा भयो त्यो बेलामा?
पहिलो दिन त त्यही किर्तिपुर एरियातिर मात्रै खोज्यो, त्यही अब कति टाढा जानुभयो होला र भन्ने भयो, त्यही एरियामा मात्रै खोजेर बस्यो। अर्को दिन चाहिँ यता बल्खु साइडतिर आएको, 2-3 जना मान्छेले हामी देखेको भन्दै हुनुहुन्थ्यो। अनि हामी 4 जना थियौँ, भाइले र बहिनीले उता खोला साइडबाट खोज्दै आउनुभयो, म यता हामी दुई बहिनीले फेरि यता बल्खु साइडबाट खोज्दै गएको। अनि धोबीघाट 2जना मान्छेले भाइ यहाँ आउनुहोस् भनेर बोलाएर राखिदिनु भएको रहेछ। त्यस घरभन्दा पनि बाहिरै त्यो ड्राइभरहरू हुनुहुँदो रहेछ गाडी चलाउनु।
ए अरूको घरमा बस्नु भएको रहेछ।
उहाँले अब हिँड्दै गएको भए तिनीहरूले नबोलाइदिएको भए त अब कहाँ पुग्नुहुन्थ्यो थाहै हुन्थ्यो र धन्न बोलाएर राखिदिनु भएछ र भेटाउन सफल भयो।
दिदीभाइहरूले, के बहिनीहरूले, दाईहरूले अहिले त्यस्तो केही कुरा गर्नुहुन्छ नि तपाईँको मन दुख्ने गरी? पहिला त जे होस् राम्रैसँग गइस् भने होला नि, पछि फेरि अहिले चाहिँ यस्तो हुँदाखेरि चाहिँ हामीले पहिला भनेको कुरा तैँले मानिनस्, अहिले दुःख पाइस् भन्ने पनि कुरा गर्छन् होला नि त दाइहरूले।
भन्नुहुन्छ भन्न त कहिलेकाहीँ अब हामीले भनेको मानिनिस्, अब मानेको भए यस्तो हुन्थेन होला सायद पनि भन्नुहुन्छ भन्न त। अब सायद मेरो भाग्यमै यस्तै थियो होला, अब अरूसँग गएको भए पनि अब भाग्यमा भएको कुरा मेटाएर नमेटिँदो रहेछ। अरूसँग गएको भए पनि यस्तै नै हुन्थ्यो कि जस्तो पनि लाग्छ कहिले। अब सायद भाग्य नै यस्तै थियो मेरो, यहीँ भोग्न थियो, भोग्दै पनि छु।
कहिले सोच्नु भएको थियो आफ्नो श्रीमानले दिदी बहिनी भाउजू भन्छ भनेर कहिले त्यो बेलाको समयमा?
यस्तो त कहिले पनि सोचेको थिइनँ, अब के गर्नु, यस्तो होला भन्ने थाहा भइदिएको भए पनि एउटा बाटो गरिन्थ्यो होला। नसोचेको हुँदो रहेछ जिन्दगीमा, सोचेको भन्दा पहिले अब के गर्नु, त्यस्तो त जिन्दगीमा कहिले पनि सोचेको थिइनँ, अब भइहाल्यो, के गर्नु।
आत्तिनुहुन्न, धैर्य गर्नुहुन्न, एक सफलता मिल्छ। त्यही भएर तपाईँले प्रकाशलाई धेरै साथ सहयोग गरेर यहाँसम्म ल्याउनु भएको छ, अवश्य पनि विश्व हुन्छ। हामी त्यही धैर्य त्यही गर्छौँ, कामना गर्छौँ।
हजुर धन्यवाद।
हामी अन्तिममा छौँ। योभन्दा अगाडि पनि तपाईँलाई धेरैले सहयोग गरेका छन्, धेरै सहयोग गरेर प्रकाशको अहिले यहाँसम्म आइपुगेका छन्। अब देश विदेशबाट भिडियो हेरिरहनेहरूलाई सहयोगको लागि के भन्नुहुन्छ?
सर्वप्रथम त मलाई बाटो देखाउनु हुने दाजु प्रकाश बराइली दाजु, दिपेन्द्र पौडेल दाजु अनि अर्जुन खड्का दाजु, सुभाष गेवाली दाजु सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। मलाई बाटो देखाएर यहाँसम्म ल्याउनु भयो। अनि मिडियाकर्मी मित्रहरू जसले मेरो दुःखलाई दुनियाँ माझ पुऱ्याएर आज यो अवस्थामा ल्याउन सफल हुनुभयो, मिडियाकर्मी साथीहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। अनि मलाई र मेरो श्रीमानको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ, सहयोगदाताहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। आज कुन ठाउँमा थिएँ, यहाँ आज यो स्थानमा आइपुग्न सफल भएको छु हजुरकै साथ सपोर्ट मायाले गर्दा। धेरै धेरै आभारी छु म हजुरहरूप्रति, सम्पूर्णप्रति धेरै आभारी छु, धेरै धेरै सम्झेको छु मैले हजुरहरू सम्पूर्णलाई।
सहयोग गर्नु पऱ्यो भने हजुरलाई फोन गरेर पनि दर्शकहरूले आउन सक्छन्, तपाईँको नम्बर पनि भनिदिनु हुन्छ।
हजुर 9762419692।